हट तथा चर्चित गीतमा मोडलिङ गरेर आउनुभएको एकदमै राम्रो व्यक्ति, समाजसेवी व्यक्तिलाई यहाँ हामी स्वागत गर्न गइरहेको छौँ। गजबको टिभीबाट गजबको कुराकानीमा यहाँलाई स्वागत छ।
धन्यवाद दिनेशजी।
पछिल्लो समयमा एकदमै चर्चित तथा हट नायिका पार्वती राईसँग पछिल्लो समयमा हाम्रो मिठो स्वरको धनी सन्तोष दवाडीको गीतमा मोडलिङ गर्नुभएको छ, कस्तो छ?
पक्कै पनि दिनेशजी, पछिल्लो समयमा एउटा गीत बजारमा आइरहेको छ। हाम्रो हट नायिका भनेर भन्छु म, पार्वती राईसित मेरो एउटा गीत बजारमा अहिले आम दर्शक महानुभावहरूको माझमा अहिले आइरहेको छ र यो गीतलाई चाहिँ त सबै दर्शकहरूले हेर्नुभएको छ जस्तो मलाई लागिरहेको छ र धेरै अहिले दर्शकहरूको मन यो गीतले जितिरहेको मैले महसुस गरिरहेको छु।
हजुर, हो एक। अनि म हजुरको हल्का सुटिङ स्पोटतिरको कुरातिर गएँ पशुपति सर, कस्तो भयो हजुरको सुटिङ स्पोटमा के कस्तो भयो? हट तथा चर्चित नायिका छेउमा नाच्दा कस्तो फिल गर्नुभयो?
पक्कै पनि दिनेशजी, मलाई लाग्थ्यो मैले कुनै पनि गीतमा अथवा चाहिँ कुनै पनि साङ्गीतिक क्षेत्रमा गएर म नाच्नु पर्यो, म मोडलिङ हुन पर्यो भने म नाच्न सक्छु जस्तो लाग्थ्यो मलाई पहिला चाहिँ त पर्दाभन्दा बाहिरबाट हेर्दाखेरि। तर जुन पर्दाभित्र आएर म नाच्ने क्रममा चाहिँ त मलाई अलिकति गाह्रो हो कि म चाहिँ त केही नजाने जस्तो मैले त्यहाँ अनुभूति एउटा प्राप्त गरेँ। मैले चाहिँ त त्यस्तो अनुभूति मलाई भयो।
छेउमा हट नायिका हुँदा त फिल अर्कै थियो होला पशुपतिजी।
छेउमा हट नायिका हुँदाको फिल पक्कै पनि अर्को हुने स्वाभाविकै कुरा भयो। र पनि मलाई के फिल थियो भन्दा म यो गीतमा कन्फिडेन्सका साथ म यो गीत गर्छु र म यो गीत गर्नुपर्छ भन्ने मलाई भित्रबाट आत्मबल थियो र मैले गरेँ पनि।
हो, बलले नै मान्छेलाई कन्फिडेन्स बनाउँछ, कन्फिडेन्सले मान्छेलाई प्रस्तुत गराउँछ, प्रस्तुतले नै मान्छेलाई चर्चित बनाउँछ, अवश्य पनि छ।
पक्कै पनि
जे होस्, पछिल्लो समयमा जे होस् बजारमा एकदमै हजुरको हल्ला खल्ला भइरहेको छ अहिले, जताकतै जवानीले मन पागल भएको छ, जवानीले मन पागल भएको छ। हजुरको पनि कतै मन पागल भएको त होइन?
त्यस्तो त मलाई भए जस्तो मलाई लाग्दैन। र बजारमा जुन खालको अहिले हल्ला खल्ला आइरहेको छ, जवानीले मन पागल भएको छ भन्ने अहिले युट्युब च्यानलमा चाहिँ त तपाईँको धेरै दर्शक महानुभावहरूले यसलाई हेरिसक्नु भएको छ र अहिले पनि आज तपाईँले यो इन्टरभ्यू दिँदै गर्दासम्म पनि मेरो गीत धेरै दर्शकहरूले चाहिँ त हेरेको मैले चाहिँ त पाएको छु र मलाई देश विदेशबाट सबै मेरो शुभचिन्तक, मेरा इष्टमित्र र मलाई माया गर्ने सम्पूर्ण साथीभाइले मलाई चाहिँ त धेरै कुराहरू उहाँले मलाई भनिरहनु भएको छ र धेरै राम्रो छ, धेरै चाहिँ त तपाईँले मिहिनेत गर्नु भएको रहेछ र तपाईँले चाहिँ त धेरै मिहिनेत अब फेरिका दिनहरूमा पनि धेरै मिहिनेत गर्नुपर्ने ठाउँहरू पनि उहाँले भन्नुभएको छ र यसलाई यो गीतलाई चाहिँ धेरै हौसला मैले पाइरहेको छु।
एकदम राम्रो। मान्छे पनि ह्यान्डसम हुनुहुन्छ। कस्तो आयो पार्वती राईको कमेन्ट्स सँगै काम गर्दा? जस्तो पार्वती दिदी त एउटा चर्चित चर्चित आर्टिस्ट, I mean उहाँको सहपाठी सहयात्री, उहाँहरूसँग गरिरहेको, हजुर पनि ह्यान्डसम हुनुहुन्छ, के थियो हाम्रो पार्वती दिदीको कमेन्ट्स हजुरलाई?
मलाई लाग्छ पार्वती राईले जुन खालको मलाई चाहिँ त सहयोग गर्नुभयो सुटिङ स्पोटमा, त्यसको चाहिँ म उहाँप्रति चाहिँ त उहाँलाई म यही यो हाम्रो गजबको टिभीबाट म उहाँलाई सम्झन चाहन्छु। उहाँ सम्झन लायक हुनुहुन्छ। म नयाँ एउटा मोडलको रूपमा प्रस्तुत भएको मान्छेलाई पनि उहाँले चाहिँ त धेरै सहज तरिकाले हाँसी हाँसी हँसाई हँसाई चाहिँ त मलाई उहाँले चाहिँ त धेरै कुरामा चाहिँ सहयोग गर्नुभयो, धेरै कुरा सिकाउनु भयो। नयाँमा यस्तो गर्नुपर्छ, तपाईँले यस्तो गर्नुहोस् भनेर चाहिँ त जुन खालको एउटा हौसला मलाई चाहिँ त दिनुभयो, त्यसमा चाहिँ त म धेरै खुसी थिएँ र त्यही हौसलाले गर्दाखेरि नै आज यो भिडियो बजारमा यति दर्शकहरूले चाहिँ हेरिरहनु भएको छ र त्यही हौसलाले गर्दा मोडलिङ गर्न सके जस्तो मलाई लाग्छ।
हजुर त समाजसेवामा लागेको मान्छे, राजनीतिमा लागेको मान्छे, एउटा हजुरको क्षेत्रबाट मानव एउटा राजनीतिको राम्रो धार भएको मान्छे, हजुर राजनीतिको मान्छे कलाकार क्षेत्रमा आउँदा कस्तो पाउनुभयो? डिफ्रेन्ट पाउनुभयो कि राजनीति क्षेत्र र कलाकार क्षेत्र उस्तै उस्तै पाउनुभयो?
पक्कै पनि दिनेशजी, म समाजसेवामा लागेको मान्छे, एउटा समाज परिवर्तन गर्छु भनेर लागेको मान्छे, अहिले यो मोडलिङ लाइनमा आउने क्रममा मैले धेरै डिफ्रेन्सहरू यहाँ मैले भेटेँ। म यही गीतको लागि म 1 गते काठमाडौँ आएको हो। मेरो काठमाडौँ आइसकेपछि मेरो मित्र, मलाई माया गर्ने, मलाई धेरै कुराहरू सिकाउने मेरो चाहिँ त अग्रज गुरु हाम्रो दिपसागरजीसित मेरो भेट भयो र उहाँसित भेट भएपछि मैले यो गीतको बारेमा मैले धेरै कुराहरू उहाँसँग सिकेँ र सिक्ने मौका, सिक्ने अवसर मैले पाएँ र उहाँले मलाई धेरै कुराहरू सिकाउनु भयो र हामी यो गीतको दौडानमा सुटिङ स्पोटदेखिको लिएर कुन ठाउँमा हामीले के गर्ने भनेर धेरै ठाउँमा हामी दौडिने क्रममा पनि उहाँले बाटोमा पछाडि उहाँले बाइक चलाउनुहुन्थ्यो, म चाहिँ तपाईँको बाइकको पछाडि बसेर म उहाँहरूलाई धेरै क्वेसनहरू गरिरहन्थेँ, के गर्नुपर्छ, कसरी नाच्नुपर्छ, म नयाँ मान्छे है भनेर मैले उहाँलाई धेरै क्वेसनहरू गरिरहन्थेँ। र उहाँले त्यो बेलामा पनि मलाई चाहिँ धेरै कुराहरू यसरी गर्नुपर्छ, तपाईँ चाहिँ त यो हो, गीत सङ्गीत भनेको कुरा यो हो, मोडलिङ भनेको यो हो भनेर चाहिँ उहाँले मलाई चाहिँ जति कुराहरू सिकाउनु भयो र त्यही सिकाएका कुराले मैले जति कुरा सिक्ने एउटा अवसर पाएँ र त्यसले गर्दाखेरि म आज मोडलिङ लाइनमा अहिले मेरो बजारमा राम्रो सुझाव, प्रशंसा, सुझावहरू मैले पाइरहेको छु।
प्रशंसा सुझाव होइन। अहिले हजुरको त पछिल्लो समयमा गीतबाट राम्रो चर्चा आइरहेको छ, राम्रो कमेन्ट्स लाइकहरू पाइराख्नु भएको छ, राजनीति क्षेत्रबाट मोडलिङ क्षेत्रमा आउनुभएको छ। अनि अब के गर्नुहुन्छ? अब दुईवटा पाटो त पक्कै पनि हिँड्न सकिँदैन होला, राजनीति पाटोतिरै हुनुहुन्छ, समाजसेवातिरै हुनुहुन्छ या कलाकार क्षेत्रमा अडिन चाहनुहुन्छ, खुट्टा टेक्न चाहनुहुन्छ?
धेरै गम्भीर क्वेसन सोध्नुभयो दिनेशजी। तपाईँको हो, तपाईँले भनेकै जस्तो कुरामा म समाजसेवामा लागेको मान्छे अहिले मोडलिङ लाइनमा मैले एउटा पाइला अगाडि बढाउँदैछु र म समाजसेवामा पनि मेरो पाइला अहिले अगाडि बढिरहेको छ।
हजुर,
र यो दुईवटा पाइला अगाडि बढाउने क्रममा मैले के सोचिरहेको छु, अहिले जुन बजारमा मेरो गीत आइरहेको छ, जुन गीतबाट मैले चाहिँ धेरै देश विदेशमा रहनुभएका र आम नेपालमा बस्नुभएका सम्पूर्ण दर्शकहरूले चाहिँ जुन खालको मलाई एउटा हौसला प्रदान गर्नुभएको छ, लाग्छ मलाई मोडलिङ लाइनमा म अरू थप केही अरू नयाँ प्रस्तुतिहरू लिएर आउँ कि भन्ने पनि मेरो मनले चाहिँ त मैले एउटा सोच बनाइरहेको छु। र मेरो अर्को समाजसेवामा मैले निकै मेहनत गरेर, निकै सङ्घर्ष गरेर, धेरै सङ्घर्षमय जीवन बिताएर म आज यो लाइनसम्म म आउन सफल भएको र यो लाइनमा आउँदै गर्दाखेरि मलाई धेरै साथीहरूले हौसला दिनुभएको थियो। समाजसेवामा आउने क्रममा पनि मेरो घर परिवार, मेरो बुवा आमा, मेरो चाहिँ त इष्टमित्र है, मेरो मामा माइजू सबैले चाहिँ मलाई चाहिँ त सहयोग गरेर चाहिँ त आज म समाज सेवामा म धेरै नै तपाईँको चाहिँ त राम्रा कामहरू गर्दै चाहिँ त म अगाडि बढिरहेको छु। र मलाई के लाग्छ भने अब म चाहिँ समाजसेवामा म लाग्दै गर्दाखेरि अहिले म मोडलिङ लाइनमा छु र मैले सोची के बनाइरहेको छु अहिले यो बिचमा 20-25 दिनको चाहिँ त प्लेटमा भन्दा मोडलिङ लाइनलाई पनि म निरन्तरता दिउँ र यता मेरो समाजसेवामा पनि म सधैँभरि त्यही बाटोमा लाग्न सक्छु कि भन्ने एउटा मैले सोचिरहेको छु दिनेशजी।
अब हजुरले दुईवटा पाटो एकैचोटि जडान गर्नुभएको छ, जुन एउटा समाजसेवाको पाटो र अर्को कलाकार पाटो। अनि अब हजुरले जुन कलाकार पाटोमा आएर हजुर कलाकारतिर दौडिँदा के त्यो हाम्रो पहिले पाएका गाउँका दाजुभाइ दिदीबहिनी आमा बुवा डुले गाउँदादेखि किचानसदेखि बिरुवा सबै त्यहाँका मान्छेले उही प्रकारको समाजसेवा पाउँछन् त?
बडो गम्भीर क्वेसन गर्नुभयो दिनेशजी। समाजसेवामा लागेको मान्छे कलाकारी क्षेत्रमा आइसकेपछि जुन खालको समाजसेवा मैले दिइरहेको थिएँ, जिल्लामा बसेर, गाउँमा बसेर जुन खालको मान्छेलाई मैले समाजसेवा गरिरहेको थिएँ त्यो खालको त मैले गर्न पक्कै पनि सक्दिनँ अहिले म यो सेक्टरमा लागिसकेपछि। तैपनि मैले मेरो जुन यो कलाकारी क्षेत्रमा मैले लागेको एउटा समय छ यसलाई म्यानेज गरेर म आफ्नै जिल्लामा गएर, मेरै स्याङ्जामा गएर तपाईँ चाहिँ त फेरि म बाँकी समयमा मेरो चाहिँ त म समाजसेवामै मेरो जनता, मेरो सबै त्यहाँको आमा बुवा दिदी बहिनीहरूको म काममा लाग्नेछु भन्ने मलाई प्रतिबद्धता म तपाईँमाझ र यो तपाईँको गजबको टिभी मार्फत म प्रतिबद्धता जाहेर गर्न चाहन्छु दिनेशजी।
अब भने पशुपति सर, हजुरले हाम्रो अनलाइन टेलिभिजन गजबको टिभीको गजब कुराकानीको कार्यक्रममा पाँचवटा चिता मैले राखिदिएको छु। यहाँबाट हजुरले एक एक गरी टिप्नुपर्ने हुन्छ र पाँचवटै चिता टिपेर हामी दर्शकमाझ पस्किनेछौँ। टिप्न सक्नुहुन्छ। हजुरले यहाँ चितामा टिप्नु भएको छ मनपर्ने ठाउँ। हजुरलाई नेपालको एकदमै मनपर्ने ठाउँ?
मलाई नेपालको सबै ठाउँ उत्तिकै मनपर्छ दिनेशजी।
हजुर,
म नेपालको धेरै जिल्लाहरू, धेरै ठाउँहरू म घुम्ने क्रममा छु र म धेरै ठाउँ म पुगिसकेको छु र मलाई सबैभन्दा राम्रो लागेको तपाईँको चाहिँ सबैभन्दा जानु मन लाग्ने, घुम्न मन लाग्ने, हेर्न मन लाग्ने ठाउँ भनेको मलाई इलाम।
हजुरलाई एकदमै मनपर्ने देश?
दिनेशजी, म नेपाल छोडेर बाहिर इन्डिया मात्रै गएको छु। मलाई अब तपाईँले सोधिहाल्नुभयो, मैले केही भन्नु त पर्ने नै हुन्छ पक्कै पनि। मलाई चाहिँ मैले मेरो अध्ययनले, मेरो चाहिँ त जुन खालको मैले अध्ययन गर्छु बाहिरी देशहरूको बारेमा, मैले जति पनि बाहिरी देशहरूको बारेमा मैले सुन्छु र म ती देशहरूको बारेमा म केही कुराहरू औँल्याउँछु। फुर्सद भएको बेलामा चाहिँ त खाली भएको बेलामा म केही सोचेर बसेको बेलामा, विदेशको कुरा गरेको बेलामा म केही कुरा सोचेर बस्दाखेरि म त्यो विषयमा अलिकति अध्ययन गर्दाखेरि मलाई स्विजरल्यान्ड अलि राम्रो हो कि जस्तो मलाई लाग्छ।
स्विजरल्यान्ड नै राम्रो लाग्छ। Thank you. अर्को प्रश्न रहेको छ, हजुरलाई मनपर्ने खाना?
दिनेशजी, खाना त प्राय म सबै खाने खान्छु। म यो मिठो नमिठो भन्दा पनि घरमा जसले जे पकाएर दिनुभयो म त्यसमा चाहिँ त खुसी हुने मान्छे। र अलिकति तपाईँको चाहिँ त मलाई म शाकाहारी खाना नै बढी मलाई मनपर्छ र कहिलेकाहीँ ननभेज खाँदाखेरि मैले चिकन चिल्ली बढी खान्छु।
अर्को रहेको छ पशुपति सर, मनपर्ने राजनेता, हजुरलाई मनपर्ने राजनेता?
पक्कै पनि दिनेशजी, राजनेता भन्दाखेरिमा म समाजसेवामा लागेको मान्छे र म अहिले गजबको टिभीको गजबको कार्यक्रममा इन्टरभ्यू दिँदै गर्दाखेरि
गजबको कार्यक्रममा हुनुहुन्छ। हजुर
मलाई एकदमै भित्रबाट मनपर्ने, मैले चाहिँ त पढ्ने, मैले चाहिँ त जुन खालको चाहिँ त प्रेरणा पाएँ, जुन खालको मैले इतिहास पढेँ, जसको मैले इतिहास पढेँ, त्यो मैले चाहिँ त भन्दाखेरिमा यो टेलिभिजनमा बोल्ने क्रममा चाहिँ त मैले फ्याट्टै यही भन्दाखेरि अलिकति गाह्रो पो हुने हो कि है।
हजुर।
आम दर्शक महानुभावहरूले टेलिभिजन हेरिरहनु भएको छ, यो चाहिँ त गजबको टिभीको गजबको कुराकानी हेरिरहनु भएको छ।
गजबको कुराकानीमा। हजुर।
र त्यही पनि म समाजसेवामा लागेको मान्छे भएको हुँदाखेरिमा मलाई चाहिँ मनपर्ने राजनेता तपाईँ विश्वेश्वर प्रसाद कोइराला, म उहाँकै
विशेष बीपी कोइराला।
बीपी कोइराला।
मनपर्ने गायक, हजुरलाई एकदमै मनपर्ने गायक को हुनुहुन्छ उहाँको?
दिनेशजी, मनपर्ने गायक भन्दाखेरिमा लोकदोहोरीमा हो कि आधुनिकमा हो कि भन्ने त्यहाँ क्वेसनहरू त्यहाँ आउन सक्छ। र तपाईँको चाहिँ
गायक त सबै गायकै हुनुहुन्छ। हजुरलाई म समग्रमा यसरी भन्छु, हजुरलाई कस्तो प्याटर्नको हुन त हजुर अहिले भर्खरै मोडलिङ गर्नुभएको गीत चाहिँ दोहोरी प्याटर्नको हो होइन?
हजुर
हजुरलाई मनपर्ने अब दोहोरी प्याटर्नमा म मोडलिङ गरेँ भनेर आधुनिक गीतलाई माया नगर्ने हुँदैन, चलचित्र गीतलाई माया नगर्ने हुँदैन।
होइन होइन
त्यही भएर हजुरलाई समग्रमा मनपर्ने एकजना गायक।
हजुर हजुर दिनेशजी, म नेपालको पश्चिम क्षेत्रमा म स्याङ्जाको एउटा चाहिँ किचनास भन्ने गाविसमा म जन्मिएको मान्छे व्यक्ति।
हजुर हजुर
हाम्रो स्याङ्जा जिल्लामा अहिले जति पनि गायकहरू हुनुहुन्छ, उदाउँदा गायकहरू, तपाईँको चाहिँ त पुराना गायकहरू हुनुहुन्छ र हाम्रो स्याङ्जामा तपाईँको चाहिँ त दोहोरी गीत नै बढी चल्छ र त्यहाँ दोहोरी गायकहरूकै जन्म भइरहेको छ, उदयमान भइरहेको छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ मलाई पक्कै पनि दोहोरी गीतप्रति झुकाव लगाव, तपाईँको चाहिँ त मलाई दोहोरी गीतप्रति मेरो झुकाव सानैदेखि मलाई थियो है।
हजुर हजुर हजुर
म सानैबाट दोहोरी गीत सुन्ने गर्थेँ है।
हजुर।
गाउँ पाखामा, भिर पाखामा, तपाईँको चाहिँ त गाउँमा गुन्जिरहने एउटा चाहिँ त दोहोरी भाका मलाई सुन्नु सुन्नु होइन सुन्नु सुन्नु लाग्थ्यो र म त्यही दोहोरी भाकाहरू गुनगुनाउने गर्थेँ म सानो छँदा, जुन म स्कुल पढ्दा।
गुनगुनाउनु पनि हुन्थ्यो होला। हजुर हजुर।
र अहिले तपाईँको चाहिँ आएर पनि मलाई लाग्छ लोकदोहोरीकै मान्छेहरू पनि मलाई मन नपर्ने त होइन, धेरै गायकहरू हुनुहुन्छ, अग्रज गायकहरू हुनुहुन्छ, म सबैलाई चाहिँ सम्मान गर्न चाहन्छु गजबको टिभीमा मार्फत। त्यही पनि मलाई चाहिँ त भन्नुपर्दा मलाई एकदमै तपाईँले सोधिहाल्नुभयो, तपाईँलाई एकदमै भित्रबाट कुन गायक मनपर्छ भन्दाखेरि
हाम्रो पशुपति सरलाई कुन गायक मनपर्छ भन्ने हो।
त्यो भन्ने क्रममा चाहिँ त मैले अहिले चाहिँ मलाई एकदमै मनपर्ने भनेको तपाईँको चाहिँ त रामकृष्ण ढकाल आधुनिक गायक हुनुहुन्छ। उहाँ धेरै मेहनत गरेर, धेरै सङ्घर्ष गरेर एउटा त्यो आज यो ठाउँसम्म आउनु भएको छ।
हजुर हजुर।
म उहाँलाई यो कार्यक्रम मार्फत सम्झाउन चाहन्छु।
हाम्रो अनलाइन टेलिभिजन गजबको टिभी हेरेर बस्नुभएको दर्शकवृन्दलाई मैले सोध्न छुटेको र हजुरले भन्न छुटेको कुराहरू दर्शकहरूलाई भनिदिनुहोस् न।
तपाईँले सोध्न छुटाएका र मैले भन्न चाहेका कुराहरू त केही छ जस्तो मलाई लाग्दैन दिनेशजी। तैपनि मैले आम दर्शक महानुभावहरूलाई र गजबको टिभीमा गजबको कुराकानी हेरेर बस्नुभएका आम दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने, म अहिले जुन मोडलिङ क्षेत्रमा म आएको छु र मलाई जति यो क्षेत्रमा लाग्नुपर्छ भनेर हौसला दिनुभएको छ आदरणीय मेरो दाजु हुनुहुन्छ, म उहाँलाई पनि यो टिभी मार्फत म सम्झन चाहन्छु। मेरो विष्णु प्रसाद रेग्मी मेरो दाइ हुनुहुन्छ, उहाँकै एकदमै अत्यन्तै सहयोगले, अत्यन्तै चाहिँ त मलाई चाहिँ त उहाँको प्रेरणाले आज म यो ठाउँसम्म आउन सफल भएको छु।
हजुर।
र मलाई चाहिँ त यो ठाउँसम्म आइसकेपछि पनि म जुन कुरा गर्न खोजेँ त्यो खोज्ने क्रममा पनि मलाई हौसला प्रदान गर्ने मेरो आदरणीय दाजुहरू, अग्रजहरू, मेरो भीम कुसारीजी हुनुहुन्छ, जसले यो गीतको शब्द लय सङ्कलन गर्नुभएको छ, म उहाँलाई पनि यो टिभी मार्फत सम्झन चाहन्छु।
हजुर। हजुर।
मेरो निर्देशक आदरणीय मेरो मित्र दीपसागरजी हुनुहुन्छ, म उहाँलाई पनि यो टिभी मार्फत सम्झन चाहन्छु। र मैले जोसँग मोडलिङ गरेँ पार्वती राईजी, उहाँलाई पनि मैले यो टिभी मार्फत सम्झन चाहन्छु, किनभने उहाँले सुटिङको बेलामा चाहिँ त मलाई जति पनि कुराहरू सिकाउनु भयो, जति एउटा सहजको वातावरण उहाँले चाहिँ त मलाई बनाइदिनु भयो र मलाई नाचौँ नाचौँ बनाइदिनु भयो।
हजुर।
मेरो चाहिँ त नाच्न नसकेकोलाई जोसलाई पनि नाचौँ नाचौँ बनाएर चाहिँ एउटा जोस उहाँले चाहिँ निकालिदिनु भयो र म उहाँलाई पनि यो गजबको टिभी मार्फत म सम्झन चाहन्छु। अनि मेरो भाइ मेरो सन्तोष दवाडीजी हुनुहुन्छ, उहाँलाई पनि म यो गजबको टिभी मार्फत सम्झन चाहन्छु। र सबै गजबको टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई जवानीले मन पागल भएको छ भन्ने गीत अहिले बजारमा तपाईँहरूको माझ आइरहेको छ, यसलाई सबैले हेरेर चाहिँ त मलाई हौसला दिनुहोला भन्ने आशा म राख्न चाहन्छु।
धन्यवाद पशुपति सर, हजुरको अमूल्य समय हामीलाई व्यस्तताका बावजुद यहाँसम्म हाम्रो गजबको टिभीको गजबको कुराकानीलाई दिनुभयो। अहिलेको एकदमै उदयमान चर्चित मोडल भनौँ हजुरलाई, मोडल तथा समाजसेवी, यहाँले आज हाम्रो गजबको टिभीको गजबको कार्यक्रमलाई यति समय दिनुभएको छ। त्यसको लागि म हजुरलाई भित्रदेखि मेरो तर्फबाट र गजबको टिभी परिवारतर्फबाट धन्यवाद दिन चाहन्छु। हाम्रो अनलाइन टेलिभिजन गजबको टिभीबाट गजबको कुराकानीमा फेरि पनि चर्चित चर्चित नेपालका स्रष्टाहरूलाई समावेश गराउनेछु, बोलाउनेछु, फेरि पनि भलाकुसारी गराउनेछु भन्दै म कार्यक्रम प्रस्तोता दिनेश मुस्कान पनि बिदा हुन चाहन्छु र अन्तिममा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।